अनि हाम्रो परिवारको चाहिँ दिदीहरूभन्दा पनि भाइहरू एकदमै जोसिलो, जे कुरामा पनि पर्फेक्ट छ के। सो साथीहरू, यदि तपाईँहरू मेरो दाइकोमा मेरो भाइकोमा आइपुगे पनि, बिहे गरेर आइपुगे पनि दुःख चाहिँ पाउनुहुन्न, यही ग्यारेन्टी दिन चाहन्छु। पछाडि चाहिँ भाइ बहिनी अनि म चाहिँ डोको बोकेर अनि पछाडि चाहिँ धान छ। पुरो घाम पनि भर्खर पो पुग्न लागिरहेको छ साथीहरू, अँध्यारो ह।
चाहिँ अलिकति अल्छी नलाग्ने मान्छेले सुरु गर्नुपर्छ अरे।
अल्छी नलाग्ने मान्छेले सुरु गर्यो भने चाहिँ मेला सर्छ अरे, त्यसपछि ढाड पनि दुख्दैन अरे भन्ने चलन छ। अनि साथीहरू, हामीले चाहिँ धान रोपेर यहाँसम्म ल्याइसकेका छौँ। चाहिँ माटो लभर छन् है, माटो लभर छन् सबैजना। आफ्नो देशको लागि चाहिँ एकदमै माटो नै चाहिन्छ है, श्रमदानै चाहिन्छ, श्रम नै चाहिन्छ। श्रम नगरिकन त खाना पनि त पाइन्न होइन। बिचरा नानीहरूको खाँदै आज तिमीहरू एक्जाम राम्रोसँग देऊ ल, युट्युबमा आउँछ है तिमीहरूको भिडियो, हुन्छ? युट्युबमा चाहिँ के छ भने नाजिरो राणा छ, अनि सर्च गरेर हेर ल, सर्च गरेर हेर अनि आउँछ है त। अनि तिमीहरूले मम्मीले कराउँदैन नि यो कोखाको त कराउँदैन नि फेरि, ए तिमीहरू कोखा रहेछ बाटोमा भनेर करायो भने।
बाबाले के गराउँछ मम्मीले?
बाबाले के गराउँछ मम्मीले?
अरे कहना क्या चाहते हो?
ल बाबाले कराउँछ,
बाबाले कराउँछ, मम्मीले कराउँछ।
गाह्रो छ नि त नि। हेलो एभ्री वान, फेरि welcome to my Naziro Rana vlog. अनि सम्पूर्णमा मेरो तर्फबाट नमस्ते एन्ड सेवालाङ भन्न चाहन्छु। अनि आप लोग कैसे हो, अच्छे हो? आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि मेरो जति पनि भ्लगहरू हेर्दै हुनुहुनेहरूलाई हृदयदेखि धन्यवाद। साथै फेरि नयाँ भिडियो, आजको भिडियो लिएर म उपस्थिति भइसकेको छु साथीहरू। सो आज चाहिँ बबाल हुनेछ अनि हामी चाहिँ आज धान रोप्नको लागि जानलाई तयार हुँदैछौँ। साथै बाटोमा चाहिँ हाम्रो सुजन दाई धान लिएर गइ पनि सक्नुभयो। अब केही समयपछि साथीहरू हामी पनि उतै जानेछौँ सबैजना, अनि म पनि जानेछु। अनि आज चाहिँ म तपाईँहरूलाई विशेष गरेर धान रोपेको रोपाइँको बारेमा सानो छोटो भिडियो ल्याउनेछु। ओके साथीहरू, अनि माथि चाहिँ धान उखाल्नु पर्नेछ। सो धान उखालेको म तपाईँहरूलाई देखाउनेछु है त। अनि मैले हिजो चाहिँ के भनेको थिएँ भने छोटो भिडियो भ्लग लिएर चाहिँ म भोलि आउनेछु भनेको थिएँ। सो कारण पनि आज तपाईँहरूको सामु चाहिँ म छोटो भिडियो अनि लिएर आएको छु। अनि म यता उखालेर अनि जानुपर्ने हुनेछ साथीहरू। चाहिँ हाम्रो बाजे अनि अङ्कल अनि बहिनी अनि मिलेर चाहिँ धान उखालिराखेको छ। सो साथीहरू, अब धान उखालेर यो उखालिसकेको धान चाहिँ डोकोमा हालेर लिएर जानुपर्ने हुनेछ। अनि धानको बियाड चाहिँ यति धेरै रहेको छ साथीहरू, यो सबै धानको बियाड चाहिँ हामीले रोप्नुपर्ने हुनेछ। हिजो मैले देखाएको थियो त्यो खेतमा, अहिले पनि गएर म तपाईँहरूलाई देखाउनेछु। सो साथीहरू हेर्दै गर्नुहोला है त। अनि साथीहरू म चाहिँ धान लिएर खेततिर जाँदैछु। मेरो पछाडि धान छ, अनि म चाहिँ यसरी डोकोमा लिएर अनि जाँदैछु खेततिर। अनि खेतमा गएर अब रोप्नुपर्ने हुनेछ। अनि म चाहिँ अहिले बिच बाटोमा आइसकेको छु। अनि ठ्याक्कै खेतमा पुग्न पुग्न आँटिसकेको छ साथीहरू। अनि म चाहिँ बिच बाटोमा अनि यो भाइहरूसँग पछाडि चाहिँ भाइ बहिनी अनि म चाहिँ डोको बोकेर अनि पछाडि चाहिँ धान छ।
सामाजिकरण भन्छ। समाजमा रहेर मूल्य मान्यता चलन नीति।
सो साथीहरू हेर्दै गर्नुहोला है, अल्छी नलाइकन मेरो भ्लगलाई हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आज त धेरै रोप्नुपर्ने हुनेछ। हिजो त हामीले जम्मा कति 11 मात्रै रोपेको थियो, आज त ठुल्ठुलो गारा पनि छ, टन्नै छ। आज चाहिँ लगभग बेलुकाको समय खान्छ होला। आज दिनभरिसम्म चाहिँ हाम्रो यो टाउकोलाई धेरै घाममा सेकाउनु पर्नेछ। सो दिउँसोसम्म त म कालो भएर पनि कालो हुन्छ होला है साथीहरू, हेर्दै गर्नुहोला। हेलो फाइनली साथीहरू, अनि म चाहिँ खेतमा आइपुगिसकेको छु। ठ्याक्कै हामीलाई चाहिँ 5 मिनट त जति त लाग्यो होला होइन। अनि म तपाईँहरूलाई देखाउने छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजेको छ, बिहानको 6 बजेको छ। अनि हिजो चाहिँ हामीले के बाचा राखेका थियौँ भने हामी चाहिँ अलिक छिटै आउने, 5 बजी आउने भनेको। 5 बजी कहाँ आउनु, 5 बजी त। अनि हिजो बेलुका त हामी कति ठ्याक्कै 12 बजी सुतेको मान्छे अनि कहाँ 5 बजी उठ्छ त नि, त्यही भएर अलिक ढिलो भयो। अनि हाम्रो अङ्कल चाहिँ 5 बजी नै आउनुभएछ, अनि हामी चाहिँ अलिक ढिलो भयौँ। सो साथीहरू, कालो नै कालो देखिरहेको छ हौ मलाई। अनि ठ्याक्कै पुगिसकेको छ। पछाडि चाहिँ हाम्रो अङ्कल बाउस्याको लागि अगाडि आउनु भएको थियो, त्यो पुरै मिलाउनको लागि आउनु भएको थियो। अनि पुरै घाम पनि भर्खर पो पुग्न लागिरहेको छ साथीहरू, अँध्यारो ह। अनि त्यसपछि यता चाहिँ हाम्रो दाईहरू अङ्कलहरू चाहिँ बाउस्या गर्दै हुनुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ। अहिले रोप्ने बेलामा पनि उहाँहरू नै हुनुहुन्छ, उहाँहरू नै गर्नुपर्ने हुनेछ। सो साथीहरू, हामीले चाहिँ यो सबै रोप्नुपर्ने हुनेछ है त।
कसरी गर्ने भन्नु?
सरर लाएर देखाउने छु म।
हजुर।
बल्ल बल्ल उज्यालो हुँदै आइरहेको छ है साथीहरू। हेलो साथीहरू, कालो देख्छ होला है, कालो देख्यो होला यतिखेर चाहिँ।
छैन।
अनि हाम्रो रोजन भाइले चाहिँ अब धान रोप्नको लागि चाहिँ सुरु गर्न लागिराखेको छ। अनि तलसम्म छ है साथीहरू, अझ धेरै टन्नै हो। ल भाइको लागि चाहिँ अब
फर्स्ट चाहिँ अलिकति अल्छी नलाग्ने मान्छेले सुरु गर्नुपर्छ अरे। त्यही भएर म सुरु गर्न चाहन्छु है।
अल्छी नलाग्ने मान्छेले सुरु गर्यो भने चाहिँ मेला सर्छ अरे, त्यसपछि ढाड पनि दुख्दैन अरे भन्ने चलन छ। ल सुरु गरिहालौँ नि त रोजन भाइ। अब रोजन भाइले सुरु गर्छ है, त्यसपछि म पनि रोप्छु। हो, यस भाइले चाहिँ यत्तिको काम चाहिँ सिकेको रहेछ होइन त रोजन भाइ?
हो नि,
ल रोजनले सुरु गर्यो, अब चाहिँ मेला चाहिँ सररै जाने भयो साथीहरू।
यति त गर्नु जानुपर्छ।
ल है ल रोप रोप रोजन भाइले रोपिरहेछ। जस भाइले चाहिँ गरेर खाने रहेछ है,
धेरै खाने थियो।
गरेर खाने होइन थालमा हालेर। ए ल भाइलाई चाहिँ जो कोहीलाई मनपर्छ भने मेरो भाइलाई सम्पर्क गर्नुहोला। ह्यान्डसम छ मेरो भाइ, अनि भर्खर 11 क्लास पढिरहेको छ, अनि भर्खरको यङ जेनेरेसनको जेन्जी हुनुहुन्छ। सो भाइलाई चाहिँ माया सपोर्ट गरिदिनु होला। अनि भाइको पनि भ्लग छ है, के भ्लग छ अरे भाइ तिम्रो?
मेरो भ्लग छ नि, एनपी प्रजा भ्लग छ।
के छ अरे साँच्ची? मैले त बिर्स्यो। एनपी प्रजा भ्लग छ। सो तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। अब म पनि गफ नगरिकन रोप्न जानुपर्ने हुनेछ। अनि हाम्रो सुजन दाई पनि आज आउनु भएको छ, उहाँले ल्याउनु भएको थियो अघि एक डोको धान लिएर आउनु भएको थियो। अनि हाम्रो परिवारको चाहिँ दिदीहरूभन्दा पनि भाइहरू एकदमै जोसिलो, जे कुरामा पनि पर्फेक्ट छ के। सो साथीहरू, यदि तपाईँहरू मेरो दाइकोमा मेरो भाइकोमा आइपुगे पनि, बिहे गरेर आइपुगे पनि दुःख चाहिँ पाउनुहुन्न, यही ग्यारेन्टी दिन चाहन्छु। अनि एकदम माया पनि गर्नुहुन्छ उहाँहरूले।
अनि छोरा मान्छे भए पनि छोरी मान्छेको जस्तै भूमिका निभाउन चाहिँ उहाँहरूले जानुभएको छ। सो साथीहरू है त, यदि मन परेमा यसो कमेन्टमा ल मलाई मन पऱ्यो भने छोड्नु, अनि म तपाईँहरूलाई सम्पर्क गरेर दिइहाल्छु। टाइम वेस्ट गरेर बस्दिनँ। सो म पनि अब त्यहाँ रोप्न जानुपर्ने हुनेछ। अहिले फेरि तलबाट त्यो तल फेरि अङ्कलहरू बसिराख्नु भएको छ, म तपाईँहरूलाई देखाउनेछु। यहाँ तल चाहिँ अङ्कल बसिराख्नु भएको छ। फेरि वा यो धान रोप्ने होइन भिडियो मात्रै बनाएको छ, को हो त्यो भनेर गाली गऱ्यो भने मलाई गाह्रो हुन्छ साथीहरू। सो अब म पनि रोप्न जाँदैछु है त, हेर्दै गर्नु होला है, हेर्दै गर्नु। रिभिल गर्न चाहन्छु। अनि यो चाहिँ हाम्रो खेत तलसम्म छ।
साँच्ची साँच्ची अघि पानी थियो नलेको पानी पनि लिएर अब
यो तल हाम्रो अङ्कल बसिराख्नु भएको छ नि, त्योभन्दा दुईजना तल हुनुहुन्छ नि, त्यहाँसम्म चाहिँ हाम्रो खेत रहेको छ। अनि यहाँदेखि लिएर सुरुरुरु लाएर त्यहाँसम्म रहेको छ है त। ओके साथीहरू, ल साथीहरू अब म पनि धान रोप्न लागिसकेको छु। अनि धान चाहिँ यसरी रोप्नु पर्ने हुनेछ। किच किच म हाल्छु यसरी। यता हेर्नु साथीहरू, म धान रोप्न चाहिँ लागिराखेको छु है। मैले धान रोप्न त आउँछ है, फेरि मलाई त फेरि कराउँछ नि, म त फेरि धान त फेरि स्पेसल्ली रोपिदिन्छु। यहाँनिर चाहिँ अलिक साह्रो रहेछ के, अनि त्यसपछि यता चाहिँ रोप्छु। अनि के गर्नु साथीहरू, गरेर खानुपर्छ, अनि आफ्नो पहिचान भुल्नु हुँदैन। यसरी धान यसरी रोप्दैछु। हिजोभन्दा त अहिले धान त रोप्न आँटेको छ नि। एउटा डोको लिएर जाऊ न त नि, सक्छौ होला, आउनु पर्दैन नि। साथीहरू हामीले चाहिँ धान रोपेर यहाँसम्म ल्याइसकेका छौँ। अनि सबैजना धान रोप्दै हुनुहुन्छ। अनि उतातिर चाहिँ हाम्रो सुभाष दाईले धान उडाउँदै हुनुहुन्छ। धान ओसार्ने काम चाहिँ हाम्रो सुभाष दाईको। वाउ, उडाउनु त एउटा त्यसरी नै उडाउनु त। वाउ, कति रमाइलो लाग्ने हो यसरी धान उडाउँदाखेरि त। वाउ, ल साथीहरू हामी धान रोप्दैछौँ। खासमा मैले वुमेन भन्नु लागेको थिएँ कि वुमेन भनेर चाहिँ के वुमेन भनेर उच्चारण गरेको छु कि वुमेन भन्नु कि वुमेन भन्नु पर्यो। ल सक्छ अङ्कल, यसो यतातिर हेलो भनिदिनु पर्यो,
हेलो,
धान उचालेर यसो हेलो रे।
यस्तै हो धान अब रोप्नु परिहाल्यो, छोरी मान्छे छैन, खाली काम छ।
जय माटो,
जय माटो, जय श्रमदान।
जय श्रमदान। ल जय माटो, जय श्रमदान। हाम्रो चाहिँ सबैजना यहाँको चाहिँ सबैजना चाहिँ माटो लभर छन् है, माटो लभर छन् सबैजना। आफ्नो देशको लागि चाहिँ एकदमै माटो नै चाहिन्छ है, श्रमदानै चाहिन्छ, श्रम नै चाहिन्छ। श्रम नगरिकन त खाना पनि त पाइन्न होइन। अनि हाम्रो क्रिस्चियन बाइबलमा पनि त्यही भन्छ कि काम नगरिकन खाना पनि नखाऊ भन्छ कि बाइबलले पनि। सो यो पार्ट चाहिँ जहाँसम्म लाग्छ कि काम नगरिकन चाहिँ हामीले हाम चाहिँ पाउँदैनौँ। उखान पनि छ, काम नगरिकन हाम पाउँदैन भन्ने चाहिँ त्यो कुरा चाहिँ बाइबलमा नि लेखिएको छ। सो सबैजना चाहिँ हर्क दाजुको, हर्क अङ्कलको चाहिँ सबैजना फ्यानहरू है। ल है साथीहरू, अनि म पनि हर्क साम्पाङको नै एकदम फ्यान हो, किनभने काम अनुसारको हाम अनि हाम अनुसारको काम गर्नुहुन्छ उहाँले चाहिँ, बोल्ने अनुसारको काम पनि गर्नुहुन्छ, बोलेर मात्रै गर्नुहुन्न, सबै कुरा भ्याउनुहुन्छ। त्यसरी पनि हामी पनि सबै कुरा भ्याउनुपर्छ है। म पनि सबै कुरा भ्याइराखेको छु, भिडियो पनि बनाइराखेको छु, त्यता गएर धान पनि रोपिरहेको छु, अहिले खाना पनि म अगाडि नै पुग्छु। ल है साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ खाजा खान लगाइराखेका छौँ, छोटो ब्रेकमा खाजा खानेछौँ। सबैजना चाउचाउ खाँदै हुनुहुन्छ। अनि डिउ त बजेको चाउचाउ जिक्त्या जिक्त्या बजे। अनि म यता छु साथीहरू है। हजुर जान ज्यू त नि ज्यू के ज्यू ढुङ्ग्रा भयो। ल है चाउचाउ डिउ खानु होला सबैजना। यता पछाडि रोजन भाइले डिउ हाल्दैछ।
दुईवटा खिचेको त आमा।
ल जेन त जेनु, दुःख साइमा त जेनु। अनि सुजन दाई, आज धान रोप्न पाउँदाखेरि कस्तो लागिरह तपाईँलाई?
एकदम रमाइलो खुसी भइरहेछ।
अनि यता हाम्रो खेतलाहरू रोजन भाइले दिउ हाल्दै दिँदै ल ल तुङ्नु तुङ्गु तुङ्गु रासलाम भने तपाईँ दिउपा तुङ्गानु भने ल बजे तुङ्गु तुङ्गु बजे। इङ्ग्लिस टिचर हो है हाम्रो यो रोयल चाहिँ, भविष्यमा इङ्ग्लिस टिचर हो। अनि हाम्रो ड्राइभर दाई, उनी हाम्रो डाक्टर अङ्कल, उतातिर हाम्रो टिचर अङ्कल, साथै पास्टर पनि काम गर्नुहुन्छ। उता हाम्रो पास्टर दाई, अनि हाम्रो यता रोजन भाइ मास्टर स्टुडेन्ट छ अहिले, भोलि पर्सि मास्टर हुनुहुन्छ।
चाहिँ मास्टर दिनुहुन्छ तपाईँ।
म खाने, म चाहिँ केही पनि होइन, म त केही पनि बनाएन साथीहरू, के गर्नु पढाएन, मेरो पढाइ त जिरो छ।
तपाईँ
भयो भयो ल ल रोजन भाइ राम्रोसँग खाऊ है। हामी दायाँ बायाँको दृश्यहरू हेर्दै यसो एकछिन खाजा खाँदै रेस्ट गर्दैछौँ साथीहरू। एकदम रमाइलो छ यो ठाउँमा चाहिँ अहिले चाहिँ हरियाली जङ्गल छ। चैत महिनाको समयमा भर्खरै मुना लागेर पलाएका त्यो पालुवाहरू हेर्दै। अनि हामीले रोपिसकेको धान चाहिँ यो हो। अब रोप्नलाई यतातिर बाँकी नै छ साथीहरू। कति रमाइलो, धेरै मिठो रहेछ हो। बिचरा नानीहरूको खाँदै। आज तिमीहरू एक्जाम राम्रोसँग देऊ ल। अनि मैले के भन्छ छ नि यो भिडियो छ नि, मैले कहाँ हाल्छु थाहा छ तिमीहरू? युट्युबमा हाल्छु, युट्युब हेर्छ? युट्युबमा हाल्छु, युट्युबमा आउँछ है तिमीहरूको भिडियो, हुन्छ? युट्युबमा चाहिँ के छ भने नाजिरो राणा छ, अनि सर्च गरेर हेर ल, सर्च गरेर हेर अनि आउँछ है त। अनि तिमीहरूले मम्मीले कराउँदैन नि यो कोक खाएको त कराउँदैन नि फेरि, ए तिमीहरू कोक खारेछ बाटोमा भनेर करायो भने
बाबाले के कराउँछ मम्मीले कराउँछ।
अरे कहना क्या चाहते हो?
ल बाबाले कराउँछ,
बाबाले कराउँछ, मम्मीले कराउँछ।
गाह्रो छ नि त नि।
बाबा त पलासी।
पलासे।
ए अहिले त कराउँदैन होला या त। ल एकचोटि तिमीहरूको नाम भन त।
अनिसा सिंह।
अनिसा थिङ, नम्रता थिङ, तिम्रो लक्ष्मी मोक्तान।
नम्रता सिंह।
ल है हाम्रो सानो नानीहरू कति राम्रा राम्रा छन्। उनीहरू चाहिँ एक्जाम दिन जान लागिरहेछ। अहिले त नानीहरूको एक्जाम भइरहेको रहेछ। आज नेपालीको एक्जाम हो रे। नेपालको अनि राष्ट्रिय जनावर के हो थाहा छ? के छ अरे राष्ट्रिय जनावर? ऊ त्यहाँ छ नि, ऊ त्यो पछाडि, ऊ त्यो पछाडि पछाडि छ नि, हो त्यो जनावर हो के नेपालको राष्ट्रिय जनावर गाई।
त्यो त गोरु हो, त्यो त गोरु हो।
होइन होला, के हो?
गोरु र गाई होइन? ए गोरु, मलाई थाहा छैन रहेछ नि गाई र गोरु। ए हो है साँच्ची।
प्यारी समझ गई।
यो मैले सकाएँ है।
ल ल राम्रोसँग खाएर जाऊ। अझै खाने थियो होला, ऊ दाइले सकायो खाएर। ल ल तिमीहरू कहिले कहिले छुट्टी हुन्छ? कति कति सकिन्छ? 12 बजे? ओहो अहिले त 9 बजे है ठ्याक्कै। कति बज्यो?
9:25।
9:25 गइसक्यो रहेछ। ल ल जाऊ, ढिलो हुन्छ होला अहिले तिमीहरूलाई। यो बहिनीको त हात भाँच्यो के? हात भाँच्यो हो? ए ल राम्रोसँग जाऊ, राम्रोसँग बिस्तारै। ल चाहिँ ल चाहा।
अहिले हामीले सघाउनु पर्ने यो दुईटा गारा हो।
ल बहिनीहरू गयो कोक खाएर बिचरा माथिबाट आएछ ऊ त्यो माथि गाउँबाट। अहिले चाहिँ उनीहरू एक्जाम दिनुको लागि जाँदैछन्। भविष्यको कर्णधारहरू, अहिलेको अल्फाहरू। अल्फा के भन्छ अरे रोजन? अल्फा भन्छ है।
जेनजी अल्फा होला। जेन अल्फा।
जेनजी त मै हो।
जेन अल्फा।
तिमी पनि अल्फामै पर्छ होला, जेनजीमा पर्दैनौ।
म जेनजीमा पर्छ।
पर्दैन तिमी।
जेनजीमा पर्छ।
कति पर्छ? 18?
18 वर्ष पर्छ।
भुसियो र? ल त्यो जेनजी रहेछ, परिपक्व जेनजी।
हामी चाहिँ यो डिउ सब खाएर खाली बनाएर अब चाहिँ हामी फेरि धान रोप्न जानुपर्ने हुन्छ। अनि धान रोपेर फेरि हामी फेरि घर फर्किनु पर्ने। यस्तै यस्तै नै हामी आजको दिन चाहिँ यो खेतबारीमै बिताउनु पर्ने हुनेछ। दिनभरि घामसँग आफ्नो समय साटफेर गर्दै अनि धान रोप्दै बिताउनु पर्ने हुन्छ। सो साथीहरू हेर्दै गर्नु होला है त। हेलो साथीहरू, फाइनली हामी चाहिँ धान रोपेर भ्याइसकेका छौँ। अब चाहिँ हामी टक्क लाएर हात सात खुट्टा धोएर मुख धोएर, अब चाहिँ मुख चाहिँ धोएन मैले, तर मुख धोएर जान लागिराखेका छौँ। पछाडि देख्नु भएको छ अघि खाली थियो, अहिले चाहिँ पुरा हामीले भ्याइसकेका छौँ। मुदे पछाडि हाम्रो अङ्कल हुनुहुन्छ। अनि हामी भ्याएर चाहिँ अब घरतिर जान लागिसकेका छौँ। ठ्याक्कै हामी बिहानको 5 बजे निस्केर दिउँसोको 12:30 बजे चाहिँ हामी ट्याक्कै भ्याएका छौँ। आजको काम चाहिँ एकदमै राम्रो भयो, राम्रो रह्यो। अनि पछाडिसम्म हामीले रोपेर भ्यायौँ। सो साथीहरू अब चाहिँ हामी खाना खान जान लागिराखेका छौँ। Thank you so much. अनि मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै साथ सपोर्ट गरिदिनु होला। घामको कारणले अहिले चाहिँ मलाई पुरै आँखामा आइराखेको छ, कालो देखिराख्यो होला। अनि म चाहिँ जान लागिराखेका छु। अब यो समयपछि केही समयपछि अब यो चाहिँ असारे धान हो, असारेमा पाक्छ। सो पाकेको बेलामा पनि तपाईँहरूलाई देखाउने छु। अब चाहिँ हामी खाना खान जान लागिराखेका छौँ। सो साथीहरू त्यो खाना खाएको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, त्यो भिडियो चाहिँ अलिकति अलिक गेजेङ मेजेङ हुन्छ। सो मैले देखाएको चाहिँ अब यति नै रह्यो। मैले पुरा एकचोटि म तपाईँहरूलाई यसरी घुमाएर देखाउने छु है त। ल साथीहरू, हामीले चाहिँ पुरै रोपेर भ्याइसकेका छौँ। अनि तपाईँहरूलाई एकचोटि सरर लाएर देखाउने छु हाम्रो बारी चाहिँ। अनि हिजो चाहिँ यो रोपेको थियो हामीले, अनि आज चाहिँ यो पुरै एरिया उयो केराबारी तलसम्म हाम्रो बारी छ। सो हामीले रोपेर भ्याइसकेका छौँ। अनि अब चाहिँ यो असारमा पाक्छ, पाकेको बेलामा पनि तपाईँहरूलाई देखाउने छु। अनि साथीहरू अब चाहिँ म घरतिर लाग्नुपर्ने हुनेछ। अनि मेरो भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु। अनि माया सपोर्ट साथ सपोर्ट गरिदिनु होला होइन। अनि युट्युब च्यानलमा गएर नाजिर राणा भ्लगमा गएर तपाईँहरूले माया आफ्नो त्यो माया चाहिँ मलाई देखाउन सक्नुहुनेछ। ओके साथीहरू, अब यो छोटो मिनी भ्लगलाई यही राख्दै फेरि अर्को नेक्स्ट भिडियोमा फेरि तपाईँहरूको माझमा फेरि भेट्नेछु भनेर बाचा राख्दै अर्को भिडियोमा भेट्नेछौँ। So thank you so much for watching my video. Okay, bye bye everyone, see you next video है त।